उहाँलाई।
अनि तपाईँले मलाई कति ठुलो क्वेसन गर्नुभयो क्या, तपाईँले के गर्नुभयो, तपाईँले देशलाई कहाँ पुऱ्याउनु भयो जस्तो कुरा गर्नुहुन्छ।
होइन भने भिजन 1 2 3 भिजन हुन्छ नि।
भिजन मैले तपाईँले के भनिरहेको छु, शिक्षा, स्वास्थ्य, भ्रष्टाचारको अन्त्य, यो तिनवटा म
म नेता भइसके पछाडि रोजगारी,
सक्नुहुन्छ तपाईँ भ्रष्टाचार अन्त्य गर्न?
गर्न गइरहेको छु, गरि पनि रहेको छु।
भ्रष्टाचार अन्त्य हुन्छ, सकिन्छ, गर्न सकिन्छ। त्यस
आज राति नै गरेर देखाउनु पर्छ र मैले।
होइन, त्यसका लागि त
तपाईँले मलाई कसरी पेलिरहनु भएको छ थाहा छ? तपाईँले आज राति नै तपाईँले अहिले नै तत्काल के गर्छ भनेर जस्तो
होइन भने भिजन, त्यो मैले
यो ऋषि दाइले जस्तै हो।
कस्तो क्वेसन गर्नुभएको तपाईँले मलाई?
भिजन भने भिजन भिजन भिजन
अनि तपाईँले 1 2 3 मलाई तपाईँले आजै देखाउनु, शिक्षा स्वास्थ्य सबै गरेर। मेरो भिजन भनेको मैले तपाईँलाई अघि भनिरहेको छु, शिक्षा, स्वास्थ्य, भ्रष्टाचार अन्त्य र जनादेश पार्टी नेपाल भर्खर अहिले निर्वाचन आयोगमा उभिएको छ आज, र तपाईँले मलाई यसरी पेल्न त मिल्दैन होला नि त।
होइन, जनताले बुझिरहेछन्, सुनिरहेछन्।
भनेपछि एलिजा गौतमले कलाकारिता, सुन्नुहोस् न मेरो कुरा, तपाईँले कलाकारिता छोडेर राजनीति गर्ने अब ठ्याक्कै
होइन, नेता बन्न त अब त्यो
मैले कलाकारिता छोडेको कति भयो?
होइन, गर्नुहुन्छ बेला बेलामा आइरहन्छ भिडियोहरू।
मैले 4-5 वर्ष भयो म प्राइम टेलिभिजनको डिरेक्टर भएर, उपाध्यक्ष भएर त्यहाँ काम गरेको।
होइन, यो चुनाव चिन्ह दाबी चाहिँ के हो भनिदिनुहोस् न ठ्याक्कै।
माइक हो,
माइक हो।
माइक हो।
यो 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 पार्टी खोलेर पुरानै पार्टीलाई नै,
लाली गुराँस हो र होइन?
आउने भयो त है, पत्रकारको लागि त
यो पार्टी खोलेर पुरानो पार्टीलाई नै फाइदा हुने भयो भन्ने छ, के भन्नुहुन्छ?
हामी सबैजनाको लागि हो।
यो माइक नै हो, स्योर हो।
जनादेश पार्टी नेपाल जनताको लागि हो।
जनताको लागि हो, जनताको लागि हो, देशको लागि हो।
माइक नै हो नि, माइक नै हो।
बुलन्द आवाज।
अनि पत्रकारले मात्रै यो क्वेसन चाहिँ नगर्नु होला। अहिले देश बन्छ भन्ने लाग्छ भने पुराना दलका पार्टी नेतालाई गएर सोध्नु,
यसैबाट नै आवाज उठाइ उठाइ देश बनाउने हो, बुझ्नुभयो नि?
देश बनाउने हो। र
वाह, यो गुड हो, यो भिजन, यो हेडलाइन।
यो हाम्रो पार्टी हो है साथी हो। ल।
अब हामी धेरै कुरा पनि नगरेको राम्रो होला जस्तो लाग्छ मलाई, किनकि होइन आज अब कुरा भन्दा पनि काम गर्नुपर्छ जस्तो लाग्छ होइन, र कामले नै बताउँछ। हजुर हजुर, कामले बताउँछ।
कामले बताउँछ। कतिको उत्साहित हुनुहुन्छ अहिले तपाईँले शनाखत गरेर आइसकेपछि?
उत्साहित त अब ठिकै छु, राम्रै छु, खुसी नै छु। तर मलाई चाहिँ के लाग्छ भने अघि पनि मैले धेरै कुराहरू गरेँ होइन, र कुरा भन्दा पनि जनताले चाहिँ अब काम खोज्नुहुन्छ र काम गर्नुपर्छ जस्तो लाग्छ। र मलाई गरिराखेकै थियौँ विगतमा पनि, अब भविष्यमा पनि धेरै राम्रा राम्रा काम गरेर जनताको सेवा गर्न पाइयोस् त्यही भनेर अब आज यो ठाउँमा हामी आएका छौँ।
जस्तो एउटा जिज्ञासा नि, अब फागुन 21 को मिति तोकिएको छ निर्वाचनमा। आज हामी संवाद गर्दाखेरि कार्तिकको 25 गतेमा छौँ।
हजुर हजुर हजुर, हामीले फागुनलाई मात्रै, फागुनलाई भनेरै आज हामी यहाँ आएका होइनौँ।
समय असाध्यै छोटो छ, थोरै छ कि, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
हामीले एउटा नमरुन्जेल यो जनादेश पार्टी सँगसँगै यो हाम्रो पार्टी सँगसँगै हामी सबैजना एकजुट भएर उज्जवल भविष्य, हाम्रो देशको चाहिँ उज्जवल भविष्य होस्, राम्रो काम गर्न पाऊँ, त्यस्तै विगतमा भएको जस्तो आन्दोलन फेरि गर्नु नपरोस्, जेनजी हामी सबैजनाले आएर राम्रो राम्रो काम गर्दै जाऊँ। यो फागुनलाई भनेर टार्गेट गरेर यो ठाउँमा हामी आज उभिएका छैनौँ, धेरै लामो भविष्य सोचेर हामी यहाँ आएका छौँ आज।
जस्तो तपाईँ त फिल्म क्षेत्रमा पनि हुनुहुन्थ्यो, नेपाली सिने क्षेत्रमा तपाईँ एज अ नायिकाको रूपमा, एज अ कलाकारको आर्टिस्टको रूपमा, कतिपय म्युजिक भिडियोमा मोडलिङ पनि गर्नुभएको छ।
हजुर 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 हजुर
तर तपाईँ फेरि मिडियाको म्यानेजमेन्टमा पनि हुनुहुन्छ, अहिले पनि प्राइम टिभीमा सायद हुनुहुन्छ।
हजुर हजुर
आज फेरि नेपालको जियो पोलिटिक्समा तपाईँ आइरहनु भएको छ, किन एकै ठाउँमा भन्दा अलि अलि अस्थिर जस्तो देखियो नि त एलिजाजी?
हजुर। अस्थिर मलाई देखियो जस्तो लाग्दैन, किनकि फिल्म कलाकारिता क्षेत्र भन्दैमा जिन्दगीभरि ती त्याग्नुपर्छ, ती बस्नुपर्छ, ती काम गर्नुपर्छ जस्तो लाग्दैन। आफ्नो इच्छाको कुरा हो, आफ्नो अधिकारको कुरा हो। मलाई सानैदेखि रहर लाग्थ्यो होइन, राम्री हुन, अब आफूलाई डान्स गर्न, एक्टिङ गर्न, र त्यो पनि मैले रहर पुरा गरेँ। र तर मलाई सानोमा सँगसँगै मलाई आफ्नो फिल्म एक्टिङ सँगसँगै मलाई चाहिँ के लाग्थ्यो भने मलाई चाहिँ एकदमै अरूलाई सेवा गर्न मन लाग्ने, कहाँ दुःखी गरिब देख्न नसक्ने अब होइन। अनि त्यो सँगसँगै अब बिस्तारै मैले आफ्नो फाउन्डेसन झन्डै 15-20 वर्ष भयो मैले फाउन्डेसन भनेर अहिलेसम्म एक रुपियाँ कहीँबाट पनि लिएको छुइनँ। आफ्नै पकेटबाट 10,000 हुन्छ कि 5,000 हुन्छ कि 2 रुपियाँ हुन्छ कि जति सकिन्छ म ठाउँ ठाउँमा पुग्ने प्रयास गरिरहेको थिएँ एक्लै है।
जति सकिन्छ।
फेरि मेरो there is no big team, अनि मैले गरिरहेको थिएँ। त्यो सँगसँगै मैले अब आफ्नो श्रीमानको प्राइम टेलिभिजनमा सहयोग, पदभन्दा पनि एउटा सहयोग, त्यहाँको एउटा मुख्य डाइरेक्टर भएर मैले काम गरिरहेको थिएँ र आउने दिनमा गर्छु पनि। र सेवा सँगसँगै अब केही गर्छु, केही गर्नुपर्छ भनेर आज हामी यो जेनजीले उब्जाएको यो पार्टी, जन्माएको पार्टी होइन। र अब आउने दिनमा काम गर्दै जाउँ र राम्रो राम्रो काम गर्दै जाउँ। फागुन, चैत, वैशाख, जेठ, असार, साउन भन्दा पनि धेरै लामो समय नमरुन्जेल यस्तै गरी काम गर्न पाऊँ।
जस्तो नि जस्तो ऋषिजी पनि असाध्यै व्यस्त हुनुहुन्छ होइन, ऋषिजी पनि असाध्यै व्यस्त हुनुहुन्छ, तपाईँ पनि व्यस्त
तपाईँहरूको एजेन्डा चाहिँ के हो एलिजाजी?
हजुर,
भएपछि फेरि हरेकका घर त जोडिएकै हुन्छन्, अलिक गाह्रो हुँदैन घरको व्यवस्थापन गर्न?
होइन, अब यति श्रीमान श्रीमतीमा समझदारी, अन्डरस्ट्यान्डिङ, एउटा स्ट्रङ बोन्डिङ भएपछि केही कुरामा पनि अप्ठ्यारो गाह्रो हुँदैन जस्तो लाग्छ मलाई।
किन ऋषिजी पनि साह्रै व्यस्त हुनुहुन्छ नि त। ऋषिजीको पुरा समर्थन छ तपाईँलाई।
ए उहाँको समर्थन बिना केही पनि हुँदैन नि, अब एउटा मेरो समर्थन बिना केही हुँदैन। श्रीमान श्रीमतीमा एउटा अन्डरस्ट्यान्डिङ ठुलो कुरा हो।
हस्, thank you, thank you.
Thank you.
Okay, तपाईँहरूको एजेन्डाको बारेमा थोरै
एजेन्डाको विषयमा चाहिँ म अलिकति थप्न चाहन्छु।
हजुर, उहाँले एउटा नमरुन्जेल यो जनादेश पार्टी सँगसँगै यो हाम्रो पार्टी सँगसँगै हामी सबैजना एकजुट भएर उज्जवल भविष्य, हाम्रो देशको चाहिँ उज्जवल भविष्य होस्, राम्रो काम गर्न पाऊँ, त्यस्तै विगतमा भएको जस्तो आन्दोलन फेरि गर्नु नपरोस्।
हाम्रो
जेनजी हामी सबैजनाले आएर राम्रो राम्रो काम गर्दै जाउँ। यो फागुनलाई भनेर टार्गेट गरेर यो ठाउँमा हामी आज उभिएका छैनौँ, धेरै लामो भविष्य सोचेर हामी यहाँ आएका छौँ आज।
जस्तो तपाईँ त फिल्म क्षेत्रमा पनि हुनुहुन्थ्यो, नेपाली सिने क्षेत्रमा तपाईँ एज अ नायिकाको रूपमा, एज अ कलाकारको आर्टिस्टको रूपमा कतिपय म्युजिक भिडियोमा मोडलिङ पनि गर्नुभएको छ।
हजुर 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 हजुर
तर तपाईँ फेरि मिडियाको म्यानेजमेन्टमा पनि हुनुहुन्छ, अहिले पनि प्राइम टिभीमा सायद हुनुहुन्छ।
हजुर हजुर
आज फेरि नेपालको जियो पोलिटिक्समा तपाईँ आइरहनु भएको छ, किन एकै ठाउँमा भन्दा अलि अलि अस्थिर जस्तो देखियो नि त एलिजाजी?
हजुर। अस्थिर मलाई देखियो जस्तो लाग्दैन, किनकि फिल्म कलाकारिता क्षेत्र भन्दैमा जिन्दगीभरि ती त्याग्नुपर्छ, ती बस्नुपर्छ, ती काम गर्नुपर्छ जस्तो लाग्दैन। आफ्नो इच्छाको कुरा हो, आफ्नो अधिकारको कुरा हो। मलाई सानैदेखि रहर लाग्थ्यो होइन, राम्री हुन, अब आफूलाई डान्स गर्न, एक्टिङ गर्न, र त्यो पनि मैले रहर पुरा गरेँ। र तर मलाई सानोमा सँगसँगै मलाई आफ्नो फिल्म एक्टिङ सँगसँगै मलाई चाहिँ के लाग्थ्यो भने मलाई चाहिँ एकदमै अरूलाई सेवा गर्न मन लाग्ने, कहाँ दुखी गरिब देख्न नसक्ने अब होइन। अनि त्यो सँगसँगै अब बिस्तारै मैले आफ्नो फाउन्डेसन झन्डै 15-20 वर्ष भयो मैले फाउन्डेसन भनेर अहिलेसम्म एक रुपियाँ कहीँबाट पनि लिएको छुइनँ। आफ्नै पकेटबाट 10,000 हुन्छ कि 5,000 हुन्छ कि 2 रुपियाँ हुन्छ कि जति सकिन्छ म ठाउँ ठाउँमा पुग्ने प्रयास गरिरहेको थिएँ एक्लै है।
जति सकिन्छ।
फेरि मेरो there is no big team, अनि मैले गरिरहेको थिएँ। त्यो सँगसँगै मैले अब आफ्नो श्रीमानको प्राइम टेलिभिजनमा सहयोग, पदभन्दा पनि एउटा सहयोग, त्यहाँको एउटा मुख्य डाइरेक्टर भएर मैले काम गरिरहेको थिएँ र आउने दिनमा गर्छु पनि। र सेवा सँगसँगै अब केही गर्छु, केही गर्नुपर्छ भनेर आज हामी यो जेनजीले उब्जाएको यो पार्टी, जन्माएको पार्टी होइन। र अब आउने दिनमा काम गर्दै जाउँ र राम्रो राम्रो काम गर्दै जाउँ। फागुन, चैत, वैशाख, जेठ, असार, साउन भन्दा पनि धेरै लामो समय नमरुन्जेल यस्तै गरी काम गर्न पाऊँ।
तपाईँहरूको एजेन्डा चाहिँ के हो एलिजाजी?
जस्तो नि एलिजाजी, जस्तो ऋषिजी पनि असाध्यै व्यस्त हुनुहुन्छ होइन, ऋषिजी पनि असाध्यै व्यस्त हुनुहुन्छ, तपाईँ पनि व्यस्त भएपछि फेरि हरेकका घर त जोडिएकै हुन्छन्, अलिक गाह्रो हुँदैन घरको व्यवस्थापन गर्न?
हजुर, होइन, कहाँ अब यति श्रीमान श्रीमतीमा समझदारी, अन्डरस्ट्यान्डिङ, एउटा स्ट्रङ बोन्डिङ भएपछि केही कुरामा पनि अप्ठ्यारो गाह्रो हुँदैन जस्तो लाग्छ मलाई।
किन ऋषिजी पनि साह्रै व्यस्त हुनुहुन्छ नि त। ऋषिजीको पुरा समर्थन छ तपाईँलाई।
ए, उहाँको समर्थन बिना केही पनि हुँदैन नि। अब एउटा मेरो समर्थन बिना केही हुँदैन। श्रीमान श्रीमतीमा एउटा अन्डरस्ट्यान्डिङ ठुलो कुरा हो।
हस्, thank you, thank you.
Thank you.
Okay, तपाईँहरूको एजेन्डाको बारेमा थोरै।
एजेन्डाको विषयमा चाहिँ म अलिकति थप्न चाहन्छु।
हजुर, उहाँले।
हाम्रो शहीदको सपना साकार गर्ने, घाइते बिरामीहरूको जुन एउटा माग छ त्यो पुरा गर्ने र संस्थागत रूपमा मौलाएको जुन भ्रष्टाचार र कुशासनलाई चाहिँ हटाउने र जेनजीहरू।
अनि यसमा चाहिँ सबैजनालाई, सबै क्षेत्रको मान्छेलाई चाहिँ एउटा भूमिका अहिले नै हामीले निर्धारण नगरिकन अहिले संयोजक राखेर अरू सदस्य राखेर चाहिँ पार्टी दर्ताको प्रक्रिया अगाडि बढाएको छ भने यसपछि चाहिँ अब चाहिँ जसले जुन भूमिकामा चाहिँ अब्बल रहन्छ त्यो भूमिका सहितको चाहिँ राष्ट्रव्यापी रूपले जाने भन्ने योजनाका साथ अगाडि बढेको छ।
यसले अब ऋषि धमलाज्यूको नाम पनि चर्चामा छ, उहाँ चाहिँ के हो यो पार्टीको, उहाँले के कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, अध्यक्ष चाहिँ को हो, यो पनि बताइदिनुहोस्।
अहिले चाहिँ यस्तो छ, अब ऋषि दाइले चाहिँ हामीलाई यसमा अहिले प्रक्रियाको विषयहरूमा र गाइडलाइनको विषयहरूमा गाइड गरिदिनु भएको छ, तर उहाँ अहिले कुनै भूमिकामा हुनुहुन्न। उहाँले एउटा चाहिँ गाइडलाइनको हिसाबले, अभिभावकको हिसाबले एउटा गाइड चाहिँ गरिदिनु भएको छ यसरी चाहिँ प्रक्रियाका कुराहरू विषयमा। अहिले चाहिँ हाम्रो संयोजक रमन कर्णजी हुनुहुन्छ, जो आफैमा एउटा चाहिँ अधिवक्ता हुनुहुन्छ। रमन कर्णजीको संयोजकतामा अरू हामी सबै लगायतका साथीहरू चाहिँ हाललाई सदस्यको रूपमा मात्र चाहिँ केन्द्रीय समिति सदस्यको हिसाबले दर्ता गरिएको छ। अब यो पार्टीको मेन भनेको हामीले जेनजी आन्दोलनबाट अरू चाहिँ दीर्घकालीन सोचभन्दा पनि जेनजी आन्दोलनले उठाएको प्रमुख मुद्दाहरू भ्रष्टाचार र सुशासन, यो दुईटा विषयलाई उठाएर चाहिँ जाने भन्ने कुरा छ। यही छ पार्टीको म्यान्डेट अहिले।
जस्तो तपाईँ आफै जेनजीको घाइत शहीद परिवारको व्यक्ति पनि हुनुहुन्छ, के त्यो शहीद परिवारले न्याय पाउँछ?
शहीद परिवार।
यो पार्टीले यदि जनादेश पायो भने न्याय दिन्छ त?
हजुर, हाम्रो अहिले मेन यो पार्टीको नाम चाहिँ हामीले कल्पना गर्दा गर्दाखेरि जुन चाहिँ जेनजी आन्दोलन जुन एउटा आवाजको लागि उठाएको थियो, ठ्याक्कै त्यही आन्दोलनको चाहिँ आदेश जनादेश होस् भन्ने हिसाबले चाहिँ जनादेश पार्टी राखिएको छ। अब यसले चाहिँ तपाईँको जुन अहिलेको आन्दोलनमा जुन माथि नेतृत्वमा पुगेर जति चाहिँ यो एउटा चाहिँ उथल पुथल यो एउटा भइरहेको छ, यसको कहाँ कहाँ कमजोरी छ, यसले के के कुरा गर्न बाँकी छ, यसलाई चाहिँ हामी भोलिका दिन पार्टी सुरु भएदेखि नै यो जुन जुन ठाउँमा हामी जानुपर्ने छ, ठोकिनुपर्ने छ, मोर्चाबन्दी गरेर आवाज उठाउँदै हामी हरेक ढोकामा चाहिँ जान्छौँ पार्टीकोबाट।
अब के भन्नुहुन्छ आम?
हामी आम जनतालाई हामी एउटा नयाँ सुरुवातको एउटा घडीमा छौँ। एउटा चाहिँ पार्टीको नाममा एउटा शिशु जन्मेको छ, यसलाई हामी चाहिँ हुर्काएर सम्पूर्ण सबै क्षेत्रमा निस्वार्थ चाहिँ समाजको लागि चाहिँ काम गर्छौँ। सम्पूर्णलाई यसमा जोडिनु हुन म यहाँबाट आह्वान गर्न चाहन्छु। पत्र।